हेलो हेलो हेलो, आज चाहिँ हामी पञ्चासीसम्म जान खोजिरहेको छु। भयो भने माथि हिँडेर आधी घन्टा हिँडेर पुगिन्छ हामी, पौने घन्टा हिँडेर
वाक हाइकिङ हान्ने
पञ्चासीमा हाइकिङ गरेर माथि गएर फर्केर आएर अनि के डाँडा रे त्यो पञ्चासी पुग्नु भने यताको डाँडाको नामै भुल्यो हौ। अनि सिधानी होमस्टेतिर पनि घुमिन्छ। म र यहाँ
ग्याबा
विकास ग्याबा, सिनेमेटोग्राफर, फोटोग्राफर, भिडियोग्राफर, अहिलेको जल्दो बल्दो बजारमा बिगिने तामाङ समुदायबाट
खबर रमाइलो गर्नुपर्छ दाजुभाइ मिलेर। यस भव्य ड्रोन सट आउँछ हाम्रो दाइको भ्लगमा
पोखरामा आइसकेपछि दुईवटा बुकिङ आयो हुन्छ। पोखरामा के अरे प्रोजेक्ट हान्न आएको, यहीँ आएर दुईवटा बुकिङ आइसकेपछि के हो के यार।
दुइटै। तपाईँहरूको पनि बिहे छ भने भन्नु।
हामीलाई खोइ त, मलाई खोइ, आउनु पर्यो गाइस, अब आउनु पर्यो।
ल सेटअप देखाउनु दाइ।
ए ड्रोन अनि
ल यो हामीले चाहिँ आज बोकेका छौँ A7 IV, यो मेरो क्यामेरा भयो।
A74
A7 IVसँग 24-70 छ। अब हामी घुम्न जाँदाखेरि नर्मल्ली अब हामीलाई त्यहाँको सिन चाहियो नि मेन गरी होइन, अनि सिन खिच्नलाई अनि अलिअलि जुम पनि गर्न मिल्छ 70सम्म, अलिकति तानेर पनि हान्न मिल्यो, 24को वाइड एङ्गल पनि लिन मिल्यो।
सिन चाहियो मेन। ओके
अनि हाम्रो फोटो नै अब 2.8 भएपछि अलिकति थोरै पोर्ट्रेट पनि लिन मिल्यो। 24-70 बोकेका छौँ, यसलाई राखौँ है।
ओके त्यो बोकेँ।
24-70 म यहाँ राख्छु। यो दाइको ब्यागमा नअटेर मैले फेरि मेरो ब्यागमा हालेको छु है।
मेरो ब्याग सानो अलि छ।
ड्रोनको ब्याट्री छ, सायद यो ड्रोनको ब्याट्री हामीलाई नचाहिएला, के बोकेर ल यहाँ अट्छ होइन, बोकौँ ड्रोनको बोकौँ।
ड्रोन ब्याट्री बोको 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 ड्रोनको सिन बढी खिच्नु पर्ने पनि हुनसक्छ नि।
अनि अर्को ब्याट्री, ड्रोनको ब्याट्री चाहिँ हामीसँग यहाँ देखाउनु दाइ दुईवटा छ।
ब्याट्री त्यो भयो।
अनि ड्रोनमा चाहिँ एउटा फुल चार्ज छ, यहाँ हाल्यौँ।
ओके ओके
त्यसपछि ड्रोनको रिमोट हाल्यौँ।
अनि ड्रोनको रिमोट भइहाल्यो। अनि त्यस पछाडि
त्यसपछि अब दाइको क्यामेरा छ यहाँ। दाइको क्यामेरा चाहिँ ठुलो छ क्या फेरि, 5D Mark IV।
अनि लेन्स कहाँबाट हाल्ने? ओके फाको मार्क 24-105को लेन्स।
अनि यसमा पनि 24-105 छ। अब यो दाइले दुवैजना फोटोग्राफर एक सय भएपछि दाइले उसकै खिच्नुपर्ने रे, म पनि मेरै क्यामेराबाट खिच्ने।
ओके ओके अहिले किन भन्दा कपिराइटको जमाना छ।
त्यसपछि घमासान युद्ध भयो। त्यो भएर आफ्नो कला देखाउने, दाइले दाइकै पोस्ट गर्छ, मैले अब दाइको क्यामेरा हाल्छु।
ओके ओके
यसलाई चाहिँ कहाँ मिलाएर हाल्नु पर्ला त, तर यसलाई चाहिँ खासमा फुकालेर लाँदा राम्रो होला कि जस्तो देख्न चाहिँ, तैपनि म यसमा अलिक हुँदैन भन्दा
अब लेन्स पनि जान्छ। के फुकाल्दा होइन होइन, फुकाल्दा त कहाँ गर्छ?
यसलाई चाहिँ यता हालौँ पहिला, तपाईँको ठुलोलाई चाहिँ यता हालिदिन्छु म, यहाँनिर छ नि त ठाउँ,
ओके हो त्यहाँ
यहाँनिर हालिदिन्छु।
त्यो भयो।
त्यसपछि अनि मेरोलाई चाहिँ, मेरो क्यामेरालाई चाहिँ यहाँ हालिदिन्छु, यसरी हाल्छु।
ल है हामी यहाँ सेटअप हुँदैछ अब। ओके दुईवटा क्यामेरा अड्क्यो। त्यो पार्टिसन निकालेर लेन्स यो मसँग
एउटा क्यामेरा हाल्यो, त्यसपछि तपाईँको लेन्स फेरि दाइको फेरि यहाँ 70-200 बोक्नुपर्ने ढ्यापे लेन्स, हिमालको टुप्पो तानेर हान्छु भन्छ दाइले, केही उधुमै गर्ला जस्तो छ है आज।
70-200को लेन्स मसँग ओल्ड is gold. स्याट तानेर हान्ने हो। है तेरिका हेर्नु न, अलि हिमाल खुल्यो भने त मेरो त त्यो त मलाई त
यसलाई हालौँ। ल हेर्नु दाइ फेरि यही छैन रहेछ।
केही छैन केही छैन।
85 चाहिँ लगिनँ, हुन्छ हाम्रो।
अब त्यति हो, त्यो त्यहीँ राख। अब हाल्नुपर्ने अरू केही पनि छैन।
ए ल हेर्नु अझै नै यति बाँकी बस्यो। ल मेरोमा हाल्दा दाइकोमा हाल्दाखेरि अटाइदिएँ कि।
पक अब मेरो यहाँ दुइटा एउटा ब्याट्री त हाल्नुपर्छ, एक्स्ट्रा एउटा ब्याट्री त हाल्नु पऱ्यो।
ए
के हो के हो भोलि फेरि। ल यो एउटा हाल्यो हुन्छ, मेरो फोटो कम हुन्छ,
ल यहाँ हालेँ, अझै हामीले यत्रो ठाउँ बाँकी छ। ल यसको
भिडियो बढी हुन्छ। ल ओके अब हामी ल अब हामी लगभग अब हाम्रो अब यात्रा सुरु भयो है। यस्तो छ, दुईजना यस्तो देख्दो ल हेर्नु।
ल डिजिआई, अर्को डिजिआई, यो पनि डिजिआई नै होइन दाइ, गोप्रो पनि।
आमा होइन यो त ऊ हो एक्सन क्या, गोप्रो गोप्रो यस।
ए गोप्रो, ए उसको कम्पनी नै गोप्रो होला।
ल हेर्नु त, अब हामी लागे।
गोप्रोसँग डिजिआई यसको
अब छोरी लागे,
केही छोडेको छैन नि।
छोडेको छैन यति। अब ज्यान जिन्दाबाद।
ओए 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 भूतको बच्चा भाग्यो।
ल अब यो अघि त यहाँ गरिरहेको थियो भित्र जानलाई बाहिर जानलाई। अब लाग्यो यात्रा हाम्रो आज।
ल कुन ठाउँ दाइ यो? गणेश दाईको घरबाट अगाडि बढ्दैछ।
यो घरबाट अब अगाडि बढ्यो हामी। आजको यात्रा हाम्रो चाहिँ पञ्चासीसम्मको यात्रा हुन्छ। खतरा खतरा भ्लग आउँछ।
पञ्चासे। त्यहाँको विशेषता के हो दाइ?
त्यहाँको विशेषता भनेको चाहिँ पञ्चासे भनेको हिन्दू धर्मावलम्बीहरूको एउटा आस्थाको ठाउँ हो।
अनि त्यहाँ चाहिँ अहिलेसम्म पनि गाडी पुगेको छैन, हिँडेर हिँड्नुपर्छ लगभग 0.75 घन्टा त्यस्तो हिँड्नुपर्छ, जङ्गलकै बाटो, जङ्गलै जङ्गल।
ट्रेकिङ गर्नु पऱ्यो
अनि जङ्गलै जङ्गल हिँडेर गइसकेपछि बल्ल पुग्छ। अनि त्यहाँ एउटा ताल छ क्या, त्यो ताल चाहिँ त्यहाँ भनेको अनुसार है, भनाइअनुसार चाहिँ त्यो तालमा चाहिँ जङ्गलको बिचमा ताल छ, त्यो तालमा त्यहाँ पातहरू केही पनि हुँदैन क्या।
ताल। ए ओके।
अनि त्यो त्यहाँको तालको पात के हुन्छ अरे भन्दा त्यहाँ चराले त्यो पात निकाल्दै फाल्छ अरे के, नत्र जङ्गलको बिचमा त तालमा त फोहोर हुन्छ, पात हुन्छ, ऊ हुन्छ नि त, त्यो देख्न पाउँदैन भन्ने छ। तर एकचोटि म जाने बेलामा चाहिँ म काम विशेष गएको थियो।
ल त्यो र त्यहाँबाट देखिने मेन गरी हाम्रो हिमालको दृश्यहरू होइन, त्यसपछि त्यहाँको गुरुङ बस्तीहरू पनि छ भन्नुभयो नि दाइ, त्यहाँको गुरुङ बस्तीहरू।
खतरा देख्छ। थोरै तेल हालौँ।
अब यहाँ पोखरा वरपर गुरुङ बस्तीहरू त एकदमै टिपिकल पुरानो हुन्छ। दाइ कुन ठाउँ हो दाइ? हामी कहाँबाट सुरु गर्छौँ यहाँ त?
यो लेक साइडको यो जरेबर भन्छ, ठ्याक्कै यो यहाँबाट चाहिँ लेक साइड स्टार्ट भयो। अनि लेक साइडमा हामी खरे हुँदै
वा दाइ क्या हिमाल यार, खतरा खुले त।
खतरा छ नि त, खतरा छ। आज दारे ओडिन्ची भयो क्या, दारे गङ्ग्रिन्ची भयो।
ओ my God, आज चाहिँ बबाल हिमाल पनि खुलेछ है, दामी ड्रोन सट हान्नुपर्छ।
अनि
तर अलिक ढिलो भयो जस्तो लाग्यो यार दाइ, हल्का हल्का बादल लागिसकेको छ त्यो उसमा।
हो नि, ठिक छ ठिक छ ठिक छ ठिक छ। हामी जाने भने त्यो डाँडा छ नि, त्यो डाँडामा पुग्नुपर्छ।
ल दाजुभाइ आज अगाडि बढ्दैछौँ। अनि चाहिँ होइन त दाइ, हिजो म चाहिँ अस्तिको दिन होइन, अस्तिको दिन चाहिँ आयो पोखरा आयो, त्यसपछि गणेश दाईकोमा बस्यो।
ल है ल। अँ अँ
हाम्रो हिजो खासमा काम थियो, बिहेको काम होइन, र पोखरा हामीले बिहे खिच्नुपर्ने थियो।
अँ
त्यो भएको भएर चाहिँ म यहाँ काम पनि हुने अनि दाईसँग पनि भेटघाट हुने भन्ने हिसाबले पोखरा आएको थिएँ।
अँ
अनि अस्ति आयो, त्यसपछि अस्ति आएर दाईकोमा बसेर हिजो दाजुभाइ मिलेर काम पनि हान्यो।
अँ
अनि काम सकिसकेपछि आज एक दिन चाहिँ दाजुभाइ चट्ट घुम्न लाउनु जानु पऱ्यो। यहाँ पोखराको नजिक कहाँ राम्रो ठाउँ छ भन्दाखेरि दाइले चाहिँ पञ्चासेको रिकमेन्ड गर्नुभयो।
अँ
दाइले रिकमेन्ड गरेर पक्कै त्यहाँ राम्रो होला, त्यहाँ जान्छौँ। अनि त्यसपछि घुमेर चाहिँ फर्किन्छौँ
यो हलनचोकमा अहिले छाताको राखेको छ।
ठाउँ हिसाबले। ल लेक साइडमा चाहिँ यस्तो खालको तामझाम गरेर रहेछ है। भयो दाइ।
ल खरे चोक आइपुग्यो हामी। अब खरे चोकबाट पामे हुँदै हामी लाग्दैछौँ दुई भाइ।
तर हिजोको डान्स चाहिँ अति दामी के दाइ यार। म अब
अनि तर सबैलाई त्यो स्टेप कसरी आउँछ के?
एकदमै दामी थियो हिजो चाहिँ। अब यहाँ पोखरामा आइयो, काम पनि गऱ्यो, तर काम पनि लास्ट रमाइलो भयो क्या। हिजो हाम्रो काम पनि अलिकति हल्का थियो होइन, लास्टै हल्का थियो।
हल्का त लास्टै हल्का,
अनि खासमा पार्टी मात्रै थियो हिजो हाम्रो चाहिँ। अनि पार्टी भनेपछि अब हामीलाई क्यामराम्यानलाई थाहा भइहाल्छ पार्टी सजिलो हुन्छ कि एकदम।
हत्तेरी टिका मात्रै हो होइन, अरू के छ र उसको उनीहरू काम? टिका पनि सबैले नलाउँदो रहेछ।
नलाउँदा चाहिँ अलिअलि मात्रै थियो। अब मगरको बे अब के कस्तो हुन्छ भन्ने थियो होइन, तर राम्रै थियो।
अँ ल फेवाताल,
ल दाइ त्यो तालको दृश्य ल बा दामी दामी वाउ।
आए ल
अलिकति भिडियो बनाउँछु म मोबाइलले।
फेवातालको आँगनमा लै लै माछा पुछ्ने छाया।
फेवातालमा साइली गीत गाउनु दाइ।
अँ अँ
डुङ्गा
सारा
सम्झनामा तिम्रो
साइलै तस्बिर झलला।
तस्बिरै छ ल। यस दाजुभाइ move on to Panchase for the beautiful view, दामी ठाउँ हेर्नलाई। यस पोखराको इन्जोय गर्दैछौँ हामी।
कडा कडा। अब पोखराको अहिले पछि समय बनाएको केबुल कारको हामी उसमा पुग्न आँट्यो माथि
यस पोखरा बजार मान्छे हजारा।
सारङकोट जाने बाटो चाहिँ पहिला गाडीको बाटो जान्थ्यो भने अहिले चाहिँ यहाँ केबुल कार चढेर पनि माथि पुग्न सकिन्छ।
कहाँ दाइ? सारङगढमा?
अँ ऊ त्यो केबुल कार त नि हो।
ए ए ल
पोखराको अहिलेको पछिल्लो विकास चाहिँ यतातिर सरेको छ। हिमाल नदेखि पनि है, यहाँबाट हिमाल चाहिँ देख्दैन, फेरि ताल मात्रै देख्छ।
देख्दैन जहाँ उताबाट चाहिँ पृथ्वी चोकतिरबाट दामी देख्दो रहेछ है दाइ। ल बिहानको चाहिँ 9 बजिसकेको रहेछ, अलिक छिटो जानुपर्ने दाजुभाइ, तर यताउति गर्दा गर्दा ढिलो भयो, तर पनि सिन राम्रै आउँछ होला।
ठिक छ ठिक छ ठिक छ। अँ ठिक छ ठिक छ।
अब एकदमै डर लागिरहेको थियो अस्ति, अब काठमाडौँबाट पोखरामा काम गर्न जानुपर्ने थियो होइन है, जान नपाइयो लागि।
डर मान्नै पर्दैन त तिमीले, ल आउनु पाएन भने म एकजना लगेर खिचिदिइहाल्थेँ नि।
मैले त्यही सोचिरहेको थिएँ।
यहाँबाट चाहिँ cable car, Annapurna cable car जाने बाटो हो, ऊ त्यो माथि छ ऊ।
ए ओके के हो, अब यदि पानी ठुलै परिराख्यो भने त अब फेरि अब फ्लाइट समातेर जानु पऱ्यो, फ्लाइट पनि अब नउठ्न नि सक्छ। त्यहाँनिर अब पोखरा एउटा राम्रो क्यामराम्यानलाई भनेर दुईजनालाई पठाएर खिच्नुपर्छ भन्ने सोचिरहेको थियो।
त्यो त गइहाल्थ्यो हामी।
तर पोखरा फेरि जान मन लागिरहेको थियो आफूलाई होइन, काम त बाहना मात्रै हो होइन, दसैँको फुर्सदमा टक्क गएर काम पनि हान्नेपछि पैसा पनि जोग्यो, आफै गइसकेपछि अनि पैसा पनि जोग्यो, घुम्न पनि पाइयो भन्ने थियो।
पोखरामा ठाउँै त्यस्तो छ त नि, पोखरा ठाउँै त्यस्तो छ क्या। अनि
अनि एकदमै लक्कीली वर्षा चाहिँ 18 गतेको वर्षा चाहिँ 19 गतेमा ठ्याक्कै स्टप भयो होइन, स्टप भयो।
अनि गाडी चेन्ज गरेर भए पनि पोखरा आइपुग्यो यार।
त्यसपछि पनि अब बिचमा फेरि रेनफल चाहिँ हुन्छ कि भन्ने डर चाहिँ भइरहेको थियो, तर बनाउन हिजोबाट मजाले खुल्यो क्या, झन् आज त एकदमै दामीसँग खुलेको छ, हिमालय बबाल देखिरहेको छ आज त, के भन्ने।
अँ अँ
ल यो लक्की मान्छे भने यस्तो हुन्छ क्या दाइ।
ल होइन, अब हामीले चाहिँ यो रातोमाथि डाँडा भन्छ। पहिला हामी बल्छी खेल्न यहाँ आउँथ्यौँ, यहाँबाट स्विमिङ खेल्थ्यौँ।
तपाईँ यहाँ पोखरा बसेको कति वर्ष भयो? धेरै भयो।
अब कति वर्ष भयो होला, 30 वर्षभन्दा माथि भयो कि।
अनि तपाईँ यो पोखरामा किन आउनुभयो भन्नुहोस्, जनता जान्न चाहन्छ।
पोखरामा खास म व्यवसाय हिसाबले आएको। म चाहिँ 1997 को अन्तिमतिर आएको हो।
997मा? ओ my God, Vikram ए इस्वीसम्म होइन त? ल म जन्मिने बेलामा तपाईँ यहाँ पोखरा आइसक्नु भएछ।
अङ्ग्रेजी। अनि
म 995को आफ्टर 2 इयर्स म जन्मेर म बच्चै रहेछ, च्या च्या गरेर रुँदै थियो होला त्यतिखेर है।
अनि
म रुँदै गर्दाखेरि चाहिँ दाइ चाहिँ पोखरा बिजनेसमा बन्नु झरिसक्यो भने दाइ कति चाहिँ मभन्दा बच्चा होला के?
भर्खरको अन्त म त
दाइको त दुधको दाँत चाहिँ झरेको थिएन होला सायद, दाइको कि मेरो अपोजिट भनेपछि म कति यङ रहेछु दाइ।
हो नि। यो पहिला पहिला यो ठाउँमा त घरै थिएन। ऊ यहाँ त्यो के अरे यहाँ चाहिँ दुना टपरी भन्ने एउटा ऊ थियो, ऊ त्यो पुरानो घर छ नि, हो त्यो दुना टपरी हो।
ओके
त्यो एउटा घर थियो, त्यहाँ चाहिँ माछाको आइटमहरू, माछा राम्रो पाउँथ्यो। अनि यस्तो खालको यो तामझाम यस्तो त्यो बजार बसेकै थिएन।
थिएन
अहिले बिस्तारै बिस्तारै लेक साइडको बजारहरू यता यता बढ्यो क्या। अनि यहाँबाट देख्ने भनेको भ्यू भनेको त्यो ताल र माथिको गुम्बा मात्र हो क्या, यो माथि गुम्बा, ऊ त्यो शिव मन्दिर हो।
गुम्बाहरू है दाइ।
अनि त्यति मात्र हो, हिमाल देख्दैन केही देख्दैन, तर बजार यतातिर बढ्यो क्या अहिले एकदमै।
25मा
अनि यो पोखराको चाहिँ कस्तो छ भन्दा फेरि 1-2 किलोमिटर हिँड्ने साथ हिल साइड भेटिहाल्छ क्या, डाँडा काँडा पुगिहाल्छ। त्यहाँबाट हेरेपछि त दृश्य खतरा देख्ने, अनि त्यहाँबाट मान्छे यता रमाउने क्या।
देखिहाल्ने। त्यसमाथि फेरि हरियाली जहिले भयो, तपाईँको पानीको सोर्स कम नभएपछि होइन
अनि त्यत्तिकै म यहाँ 30औँ वर्ष यता भुलेर बसेँ पोखरामा यार।
ल पुग्न सक्छ त। त्यही पनि अब तपाईँको हाम्रो घरको नजिकको राजधानी छोडेर
अनि अब
फास्ट जाउँ दाइ, फास्ट जाउँ, अहिले बादलले घेर्दै गइरहेको छ।
माथि ल है, हिमाल यहाँबाट भए पनि देख्यो, दर्शन गर्यो।
हिमाल दामी दामी।
यो ठाउँको नाम चाहिँ घाँटी छिना भन्छ क्या, घाँटी छिना।
के अरे दाइ? घाँटी चिना। ओके।
टक्क अब घाँटी छिना आइपुग्यो। अब यहाँबाट चाहिँ हामी लगभग अब कच्ची बाटो यात्रा हुन्छ।
ए यहाँबाट कच्ची। ओके।
बनेको छैन होला, पहिला त बनाएको थिएन। यो घाँटी छिना बजार भयो, यस्तो छ यी। हामी अघि तल दुईवटा बाटो थियो नि, अनि उता पारिबाट आएको भएपछि यहाँ निस्किन्थ्यो कि।
ओके।
ल अब हामी जङ्गलको बाटो, त्यो जङ्गल जङ्गल जाने हो अब। ए पिच त गऱ्यो क्या हो, पिच गरे त मस्ती हुन्थ्यो यार, पहिला त पिच थिएन।
यस्तो छ टिपिकल अर्ग्यानिक ठाउँ। यहाँ हामी नुहाउनु आउँथ्यो।
ए
यहाँ सङ्लो यहाँ पानी आउँछ।
अँ दामी ठाउँ रहेछ दाइ।
यहाँ यो दहमा नुहाउनु आउँछ हामी।
ओ my गड, यहाँ त पौडी खेल्नु पर्ने छ नि दाइ।
हामी नुहाउनु आउँछ कि यहाँ।
ओ my God, अहिले आउने बेलामा हान्नुपर्छ नि, दामी रहेछ। हेलो दामी ठाउँ।
ल अब हामी उकालो लाग्यो। अब हामी उकालो लाग्यो, सिधानेको उकालो।
ल अब कति किलोमिटर त्यहाँ हामी पक्की रोड आयो होइन। अब चाहिँ कच्ची रोड सुरु भइसकेको छ। यो कच्ची रोड धेरै नहोला नि दाइ, के छ अलिअलि
छ माथि डाँडासम्मै,
बाटोसम्म चाहिँ छ, उकालो चढ्दैछौँ। अब पक्की चाहिँ हामी सरर हिँड्यौँ, अब कच्ची चाहिँ अलिकति गाह्रो हुनेवाला छ।
डाँडासम्मै कच्ची हो।
पानीले बाटो पनि पुरै कोर्सेर ढुङ्गाबाट निकालेर राखेको रहेछ।
यो अस्तिको पानीले गरेको छ कि बिगारेर छ, नत्र ग्राभल जस्तै टाइपको थियो। तर ठिक छ, जे छ ठिक छ, यसैमा मजा छ। यस्तो कच्ची बाटो त हामी कति हिँड्यौँ कति हिँड्यौँ। ल अब हामी चाहिँ कच्ची बाटो हुँदै भए पनि हामी
ओके ओके सर, सियो। ल है ल, गाउँ प्रवेश भयो। कुन गाउँ हो दाइ?
यो घाँटी क्षेत्रबाट माथि हो कि यो थाहै छैन यार। यो यहाँ त त्यो सिटी बस पनि आउँथ्यो एक दुईवटा, त्यो आउने अहिले छोड्यो चाहिँ के हो, खोइ गाडी हिँडेको जस्तो लागेन त है।
हो नि,
पुग्नुपर्छ हामी।
अझै माथि हो दाइ? ओ my God,
homestay भनेको चाहिँ ऊ त्यो हो,
ऊ त्यो गाउँ।
यही गाउँ हो होमस्टे, गुरुङ होमस्टेहरू। अनि त्यो हो कि यता हो, यतातिर कता हो। अनि हामी त यस्तो गरेर चङ्गल चङ्गल गरेर यो डाँडामा पुग्नुपर्छ। त्यो चाहिँ भन्ज्याङ हो कि त्यहाँबाट देख्ने सिनहरू चाहिँ उता पर्वत सबै देख्छ क्या।
मेरो मिज्यू त्यसकै घरमा त्यो
ए म पनि 30 वर्ष भयो पोखरा बसेको।
हजुर त्यो भैया छैन, यो स्कुलको अध्यक्ष, त्यो कफी सप
अनि म त्यहाँ सिधाने ए अँ
छोरा हो।
ए ल ल ल ल, यहाँ माथि सिधाने होमस्टेको दाईहरू पनि थुप्रै चिनेको थिएँ क्या।
ए त्यसो भन्नुहोस् न, म नि कुद्बी डाँडा
यहाँ हाम्रो गाउँको नाम चाहिँ के दाइ? कुद्बी डाँडा हो कि?
ए कुद्बी डाँडा यो है।
पहिला म गुरुङ हो,
सबै गुरुङहरू छ है दाइ यहाँ?
माथि त्यो के भन्छ, माथि उसमा जानलाई त बाटो यस्तै होला है।
तर हिजो ठुलो पानी पऱ्यो हेर्नुहोस् है। तर यो खाल्टे भन्दा यतातिर एकदम ऊ छ क्या, तर
अँ त नि,
अप्ठ्यारो छ।
जान त जानुहोस् केही फरक पर्दैन।
अँ
तर यो बाइक
माथि 85 जानलाई त हिँड्नै पर्छ है पहिला जस्तै।
ऊ त्यो भन्ज्याङ जानुहोस्, भन्ज्याङबाट एक घन्टा माथि जानु, एक घन्टा तल आउनुहोस्।
त्यहाँबाट तेर्सो भन्ज्याङबाटै हिँड्ने कि उतापट्टि बाइक राखेर हिँडेर जानु हुन्न?
उता गयो भने त तपाईँ त आर्थर पुग्नुहुन्छ नि। ऊ त्यो भन्ज्याङमा रोक्यो, यसरी आउनु, एक घन्टा जान एक घन्टा ओर्लनु,
अँ
आउन
ए तेर्सो तेर्सो जाने होइन नि।
तेर्सो होइन उकालो हो।
उकालो
एकचोटि म गएको चाहिँ भन्ज्याङबाट पनि बाइक उता कहाँ लगेर त्यहाँ राखेर अनि हिँडेर उकालो गएको थिएँ क्या।
ए यस्तो हेर्नुहोस्, तपाईँको भदौरे आउनुभयो होला, भदौरेबाट त स्वाट्टै हिँडेर आइन्छ।
हो त्यस्तो कता हो? अँ
त्यो बाटो भन्दा तपाईँको भन्ज्याङमा लानुहोस्, त्यहाँबाट एक घन्टा जानुहोस्, एक घन्टा आउनुहोस्।
आ ल ल ल दाइ।
मर्निङ वाक हान्नु पऱ्यो होइन दाइ?
ल
हस्, धन्यवाद दाइ।
ल ल।
ल बाटो यस्तो छ, हाम्रो हालत यस्तो छ, भ्यू फेरि यस्तो दामी छ।
ए
My God, हिमाल
लेगाट छुन्छ क्या ढुङ्गामा?
माछा पुस्रे आइचा। के भयो दाइ? छुएन दाइ, छुएन, जाउँ। तपाईँ खुट्टा चाहिँ अलिकति
कहिलेकाहीँ त लेगाट छुन्छ क्या।
पछाडिको।
अँ
ए
ल नि त हिमाल।
My God,
ए ओके, हामी सिधानेको बाटो यो भयो, सिधानेमा आइपुग्यो।
यहाँदेखि चाहिँ दुईवटा कनेक्ट भएछ।
पञ्चायत सिधाने बाटो हो यो मेन चाहिँ।
यस ब्याग दाइ
अब दाजुभाइ यहाँ आइपुगिसक्यो।
आइपुगेछौँ। मलाई दाइले ब्याग बोकाएको हुनुभएछ।
अब हामी यहाँनिर झोले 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 पक्नु, झोला भन्नु झोले भन्छ अरे
झोला झोले झोले, तर एमालेको होइन है, हामी क्यामेराको झोले, एमालेको झोले चाहिँ होइन।
क्यामेराको झोले। यहाँ चाहिँ लाखौँको सम्पत्ति छ, हिसाब गरेर त कतिको सम्पत्ति छ यहाँ?
म 10 लाख एमालेको झोलेलाई चाहिँ हामी यही झोलालाई हानिदिन्छौँ।
10 लाखको होला। झोलै झोला हान्ने हो।
यहाँभित्रको क्यामेरालाई पनि ब्ल्याङ्का ब्ल्याङ्क हानेर छरपष्ट पार्छौँ।
अनि हो, अनि हो,
तिनीहरूको कर्तुत चाहिँ हामी यो झोलाबाट निकालेर त्यो त्यहाँको भाँडोले छ नि भाइ, त्यहाँ गाडामा हानेर छरपष्ट पारेर उदाङको नाङ्गै नाङ्गो भूतले पारिदिन्छ, पारिदिने।
पारिदिने हो है। अब हाम्रो चाहिँ यो बाटोबाट अब माथितिर जाने हो।
यस माथि जानुपर्छ,
हामी चाहिँ माथि भन्ज्याङमा जानलाई चाहिँ अब सिधानी गाउँ चाहिँ यहाँनिर छ, यहाँबाट अब बाइक जान्छ।
यहाँ छ अलिकति छोपेछ दाइ।
अब आमामामामामा हिमालय यस्तो खुलेको छ।
घुमो हिमाल पनि देखाउनु, हिमाल दामी छ, माछा छ यो। अनि त्यसपछि यता कुन हिमाल हो दाइ?
यो के के छ, यो अन्नपूर्ण के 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 छ के?
यो यतापट्टिको दामी लाग्यो है, यो बबाल रहेछ।
अझ यो त पनि छ, यो त पनि छ।
मलाई त गएर चढौँ चढौँ जस्तो लाग्यो यार त्यो हिन्दी।
अनि ल नि त, अब हामी चाहिँ यहाँ खाना अर्डर गरेर अनि बाइक त्यहीँ लगेर जाने कि यहाँ राखौँ?
कटा बाइक जान्छ है, लगेर हिँडेर दिन्छ वाकिङ।
जान्छ जान्छ, ऊ त्यहाँनिर राखौँ, ऊ त्यहाँ हिँडेर जाउँ न है, हिँडेर जाउँ। ओके,
ल
एकचोटि
ल यो दामी धारा रहेछ दाइ, धारामा गएर एक पानी खाइदिउँ।
सिधानेको ढुङ्गे धारा यहीँ निस्केको हेर न, यो पहरामा निस्केको कि यो पानी, यो पहरामा,
अनि त्यसपछि चाहिँ भागौँ। या यार ब्युटिफुल, कस्तो दामी।
यो पहरामा, यो पहराको पानी यस्तो अर्ग्यानिक पानी छ यो हेर्न। आमा चिसो हेर्न, चिसो
ल दामी चिसो छ दाइ, यो भिजाइदिउँ
वाटरप्रुफ हो नि त त्यो।
त्यही त।
डिजे बाजी चाल्नु फेरि डिजे।
अहिले म फेरि फिल्म सिनेमेटिक सर्ट हानिदिन्छु फेरि।
ल नि त,
दाइ यो वाइटमा छैन त किन
वाइट छ,
हो र? वाइटै हो यो।
वाइट हो।
ल यसको फेरि कनेक्ट भइसकेको छ डिजिआई। हामीले नयाँ डिजिआईको माइक हालेछौँ। अब यो चाहिँ हामी अलिकति झुकिराख्छौँ, यो ठ्याक्क हाम्रो गोप्रो अफ हुँदा अफ हुँदो रहेछ डिजिआई होइन, अनि अन गर्दा अन हुँदो रहेछ क्या।
यो चाहिँ यो अप्सन चाहिँ खतरा छ। अनि भित्र देखाएको कि म हामीले देखाएको, तिमीले देखेन।
ए नयाँ नयाँ भएर यहाँ अलिकति यहाँ। ल दामी पुल रहेछ यहाँ चाहिँ, दामी झर्ना।
ओके,
ल बाबालाई ल दाइ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ।
अनि
ल यहाँनिर के लेख्या, क्युबादो खोला पट्के पुल निर्माणको लागि सिधाने युकेवासी दानवीर दाताहरूको नामले। यहाँ त गुरुङ गाउँ रहेछ है। सिधाने गाउँमा चाहिँ सबै पक्कै पनि लाउरेहरू हुनुपर्छ। लाउरेको छोरीहरू चाहिँ छ कि छैन यार, हेर्नुपर्छ। सब लाउरे गाउँ जस्तो छ दाइ, लाउरेको छोरी छ कि छैन?
पुरै लहऱ्यो नि त।
यसको है दामी रहेछ ठाउँ है, यस्तो दामी छ।
चाङ्गु यहाँ त पहिला त एकदमै ग्रुप ग्रुप आउँथ्यो। अनि यहाँ माथि तिनीहरूको म्युजियम पनि छ, म्युजियम छ।
म्युजियम ओके,
हामी धेरैचोटि आएको छ यहाँ।
दामी लाग्छ कि दाइ यो ठाउँ, यो जुन बाटो छ नि, यो ढुङ्गा ओछ्याएको, यो मजा लाग्छ क्या मलाई चाहिँ।
यहाँ त गुरुङ गाउँमा प्रायः ढुङ्गा ओछ्याएकै हुन्छ क्या, ढुङ्गा ओछ्याएको हुन्छ।
ओछ्याएको हुन्छ है, दामी लागिरहेको दिनु त दाइ, तपाईँ बोक्नु त म हान्छु मोबाइलबाट।
अनि ल यहाँ माथि चाहिँ म्युजियम छ।
अति दामी।
म लगभग यो 4-5 जोडी भयो होला यो आएको।
ल
अनि सिधाने आएको 4-5 जोडी भइसक्यो।
सिधाने 4-5 चोटि भइसक्यो दाइ।
तर हामीले एकचोटि
म पनि एकचोटि भयो आज गरेर क्या।
हामीले प्रोग्रामै ल्याएर आएको थियो एकचोटि।
पहिलोचोटि भन्नु हुँदैन कि जे चिज पनि म दोस्रोचोटि भएको जस्तो पुरै आइसके जस्तो पुरै फुल्ने पार्दै।
अनि
दामी गाउँ रहेछ है दाइ, यस सिधाने कस्तो मजा, पिस क्या।
तर यहाँको दिदी छैन जस्तो लाग्यो क्या। हो नि, आउनु त, यहाँ एकजना दिदी थियो।
यो चाहिँ लाउरे गाउँ हुनुपर्छ है, दामी रहेछ।
यस्तो भएपछि घर छोडे क्या हो,
हेर्नु होमस्टे, कोही मान्छे देखिँदैन, कहाँ मर गए सब लोग, कहाँ
घर छोडे के हो? ए
त्यो खालको टिकटकमा हाल्दा पो हुँदो रहेछ त्यो साउन्डमा हाल्दा, कहाँ मर गए सब लोग, गाउँ लोग भने जस्तो टाइपको। दामी यार होमस्टे, मस्त मजा।
यो दिदीहरू घर छोडेर गएछ क्या हो?
ओ my God, कोही नै हुनुहुन्न,
यो घरमा हामी बसेको थियो पहिला।
यस्तो राम्रो गाउँमा कोही पनि छैन। हेर्नु यहाँ हिमालयबाट देखिरहेछ।
यो दिदीलाई म फोनै हान्छु।
म आएर बस्नुपर्छ क्या यो गाउँमा।
आज सिधाने होमस्टेमा आएर खाना खान पाउँदैन क्या हो,
यस म हेरिरहेको छु,
फोन गरेर।
यस्तो राम्रो गाउँ छ है। यहाँ गाउँमा मान्छे छैन है दाइ।
हजुर,
हामी यहाँ माथि जाँदै थियौँ, अनि त्यो पञ्चासे जाँदाखेरि चाहिँ यहाँनिर होमस्टे गाउँ रहेछ। यस्तो दामी गाउँ रहेछ कि है। अब यहाँ के भन्ने क्या, एकदमै पिस छ।
हामी यहाँ पनि सुतेको थियौँ, यहाँ पनि सुतेको
तर यत्रो गाउँमा हामीले एउटा पनि मान्छे देखेको छैन क्या। अब हामी यहाँनिर चोर्न हिँड्ने पनि जा सब यस्तो छ। यहाँ खाना खाएर जाउँ भनेको, यहाँको होमस्टेको लागि फोन गरेँ, फोन पनि लागिरहेको छैन।
ल जाउँ जाउँ, अब माथि डाँडामा जाउँ, माथि डाँडामा जाउँ। दिन बिहान खालि पुगेछ मेलार नि भ्रम मैले क्या, फोन नलाग्यो। जाउँ माथि, त्यो माथि डाँडामा जाने, त्यहीँ काजा काजी खाने।
भिडियो खिचौँ दाइ एउटा भिडियो होइन हाम्रो मोबाइलमा चाहिँ।
हिमाल माथि माथि आएपछि हिँडेकै छ, तर फेरि त्यसले गर्दा बादलले गर्दा पनि छ, दामी छ है बाटो यस्तै रहेछ। अलिअलि अप्ठ्यारो त भइ नै हाल्छ पहाडको बाटो, चिप्लिनु चाहिँ भएन,
मेन चिज लिनु भएन।
चिप्लिँदा बाहेक अरू सबै भयो भने सम्हालिन्छ। ल हेर्नु यस्तो दामी हिमाल चाहिँ,
आमा यहाँबाट फोटो त खत्रै आउनु रहेछ यार, तर
माथि गएर किन्ने दाइ फोटो।
त्यस्तै रहेछ, अहिलेसम्म केही गरेको छैन त्यहाँ। गाउँै खाली भइसक्यो, बस आउनलाई पनि प्यासेन्जर छैन।
गाउँ खाली रहेछ, त्यही त, त्यही भएको भएर नबनेको रहेछ नि त बाटो त है खासमा।
गाउँमा मान्छे भएर प्यासेन्जर भएर ल बाटो चाहियो भन्ने भयो त हुन्थ्यो।
खन्नु घाम चाहिँ उति चर्को रहेछ, घाम चाहिँ उति चर्को रहेछ, अप्ठ्यारो अप्ठ्यारो रहेछ बाटो कडा।
बाटो कडा, बाटो कडा, चर्को भन्ने बाटो कडा।
आबे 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 गई ढुङ्गा।
ड्राइभर फेरि 30औँ वर्षको एक्सपिरियन्स छ नि त फेरि।
ड्राइभरमा माइलो मोटर चलाउँदै के भत्काएको के बनाएको पर्खाल रहेछ यहाँतिर।
यो चाहिँ किन यसरी भत्क्यो भने यो बाटो होइन कि पुरानो त्यो गाउँघरको पर्खाल हुन्छ नि यो।
यहाँ पनि दामी रहेछ यार सिन त सबैतिर दामी रहेछ। यहाँ हान्ने हो दाइ कि माथि हान्ने? माथि यस्तो सिन छ कि छैन? अरे पुङ्जो रे
यहाँबाट पुरै हिमाल खुलेको छैन कि यो सर्लक्क यो बाटो
खुलेको छैन नि दाइ, सबै छेक्यो नि दाइ, उसले बादलले छेक्यो नि। खुलेको भए त्यस्तो दामी हुन्थ्यो कि नेक्स्ट लेभल हुन्थ्यो नि दाइ।
ल एकछिन यो बाइक पनि चिसो
ल अब हामी चाहिँ यहाँ एकछिन फोटोसोटो हान्छौँ है त। यस्तो दामी खुल्नुपर्ने अलिअलि बादलले छेक्यो, अन्यथा चाहिँ अब दामी थियो।
बादल अलिअलि छेक्यो। अब क्यामेरा निकाल्नु त।
लगभग 2-3 घन्टा अगाडि 7-8 बजी यो दामी थियो होला।
अँ त नि त्यो सब यो गुराँसको बुट्टाहरू हेर्न,
एक नाचको छ दाइ रुख त,
पुरै त्यो गुराँस फुल्छ नि यहाँ त।
यो गुराँस हो र दाइ?
अँ गुराँसै गुराँस हो नि, अँ पुरै गुराँस।
यो रुख गुराँसको हो? अर्कै खालको छ त रुख त दाइ।
यहाँ त गुराँस फेरि फरक फरकको गुराँस हुन्छ यहाँ त, रातो सेतो
ओ my God दाइ, यो त टाइम ल्याप्स हान्यो भने दामी आउँछ त यो, कस्तो मजाले हिँडिरह।
हिँडेको। अँ
ल एकछिन फोटो खिच्छौँ है त हामी।
ट्राइपड ल्याएन।
यसको प्याकिङ गर्दैछौँ,
प्याकिङ गर्दै अब माथि भन्ज्याङमा गएर हामी खाना खाजा जे भए पनि खाने, तल सिधानीमा पाएन।
जे भेट्यो नि खान्छौँ।
अब भोक भोक पनि लाग्यो।
भोक पनि लागिसक्यो,
हिमाल यस्तो खतरा खुल्छ कि भनेको पुरै त खुलेन, अलिअलि त जे होस् कहाँ खिचेको भन्ने कुरो चाहिँ थाहा हुन्न भिडियो र फोटो।
बादल छेक्यो।
त्यही भएर चाहिँ
जे ठाउँ थाहा पाउन नि हामीलाई हाम्रो भ्लग हेर्नु अनि सब्सक्राइब नि गर्नु, फेसबुकमा स्टार पठाउनु, अनि हामी भन्छौँ इनबक्समा।
हजुर, नत्र भने चान्चुनी भन्नेवाला छैन, भन्नेवाला छैन।
छैन छैन छैन, तपाईँको जिन्दगी गयो खेर हेर्नु, यस्तो राम्रो ठाउँ नहेरिकन जिन्दगी जानेवाला छ।
अनि पोखराबाट नजिकको बाटो, नजिकको बाटो,
त्यही भएर नजिकको बाटो एकदम नजिक, एकदम नजिक, जम्मा पोखराबाट 4-5 सेकेन्डमा आइपुग्छ। तर साधन चाहिँ हेलिकप्टर लिएर आउनुपर्छ।
हेलिकप्टर लिएर आउनुपर्छ भन्ने
बाइकमा आउनु हो भने चाहिँ लगभग आधी घन्टादेखि 1 घन्टा लागिसकेको छ है।
आधी घन्टा एक घन्टा लाग्छ।
ठिकै छ।
तर बाटो यस्तो पिच छ फेरि सल्लल्लल्लल्लल्लल्ल।
पिच छ तर ढुङ्गाले गरेको पिच रहेछ। यो कस्तो खै यो म खै गुरुङहरूले
अहिलेको अर्ग्यानिक
सायद यो गुरुङहरू बढी चाहिँ युकेतिर जान्छन्, लन्डनतिर, अब त्यतातिरबाट सिकेर आएको हुन् कि यो पिच गर्न।
यो के भएर
ढुङ्गा ठुल्ठुलो ढुङ्गा राखेको छ, हिलो पनि रहेछ।
यो पिच,
सायद अब नेपालकै यो प्रविधिबाट के अरे यो पिच गरे हुनसक्छ है बाटो। अब सबै बाटो त होइन।
यो पिच नगर्नु कारण हो क्या, पिच नगर्नु, पिच त जहाँ पनि हुन्छ नि। यस्तो अफ रोडमा हिँडेर अर्ग्यानिक खानाको मजै छुट्टो हुन्छ त नि।
ठिक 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 ठिक,
तर चाह भ्याउनको चाहिँ
पिच त जहाँ पनि हुन्छ। Let's go.
अब हिँड
यस्तो छ ब्याग यार, कति बोक्नु यो ब्याग, घुम्दा पनि बोक्नु पर्ने, काम गर्दा पनि बोक्नु पर्ने, झोलै भला जस्तो, झोलै भला जस्तो लाग्यो मलाई। के भयो
ल अब
यसको? यस्तो दामी भ्यू चाहिँ हामी हेरेर खुसी सकेको स्थिति हो। कसले लगाएको छ पार्सल? यस्तो दामी छ ल, दामी दामी।
लाग्यो, अब
ब्युटिफुल हिमाल, वाउ, माछा पुछ्रेको टुप्पो मात्र देखिरहेको छ है।
त्यो हेर्नलाई कति तडपिन्छ मान्छेहरू, विदेशीहरू।
दाजुभाइ चल्यो, दाजुभाइ चल्यो। ढुङ्गा ढुङ्गाको बाटो रहेछ। त्यो पहाड आइसकेपछि चाहिँ नि जहाँ पनि बाटो चाहिँ ढुङ्गाकै हुँदो रहेछ क्या। चिप्लिन चाहिँ यस्तो बाटो चिप्लिँदैन, तर धेरै उफार्ने है,
उफार्ने ढुङ्गामा लिरिक्क भयो भने त फेरि गाह्रो
उफार्ने। फेरि यस्तोमा अब अलिकति लड्यो भने फेरि बाइक पनि जान्छ, मान्छेको पनि फेरि डह्रो दुःख पाउँछ क्या। त्यस्तो हुन्छ बाटो चाहिँ। हो जस्तो लागिरहेको छ हौ दाइ। यो त हाम्रोतिर घाँसो भन्छ दाइ यसलाई ल।
लालीगुराँस, लालीगुराँस हो के
ए अर्कै खालको जस्तो लाग्यो यो। अनि यता लालगुराँस फुल्ने सिजनमा त दामी हुन्छ होला दाइ, यो त बवाल आउँछ है।
ए यहाँ त दामी हुन्छ नि। ऊ आमा बिचरा हिँडेर माथि डाँडो जाँदै हुनुहुन्छ।
ए होइ ए होइ ए होइ, पोखरा बजार मान्छे हजारा,
ब्रजी
हो यसैले मैले याङनीला।
यतातिर त बाघ आउँछ क्या, त्यही भएर हिजो बेलुका आउनलाई अलिक मलाई डर डर लाग्यो क्या।
यो त गाह्रो रहेछ नि त यो लाउनलाई त। अनि बेलुका आयो भने हामी यहाँ बस्दा नि थियो नि त फेरि, होइन र?
बस्थ्यो यहाँ पनि छ बस्ने हौ,
तलै होमस्टे बस्थ्यौँ नि है। ए माथि बस्थ्यौँ नि हामी।
होटलहरू छ क्या।
खोला चाहिँ आएको आइछ।
यो डाँडोबाट खोला कसरी आउँछ क्या?
अझै माथि पनि डाँडा छ नि त दाइ, त्यही भएर क्या।
ल हे बा,
अझै माथि पनि डाँडा छ, त्यही भएको भएर पानी आएको हो क्या। घाङ थुम्बा अरे क्या यो घाङ थुम्बाको लाजेर आँखामल क्या। हो छोरी छोरी त बन लान चाहिँ म या असेलाम खामा क्या। यो चाहिँ कतै राम्रो कतै नराम्रो बाटो चाहिँ 2000को हाराहारीमा आइपुगेको हुनसक्छ।
अलि
कस्तो राम्रो चौर है, यहाँतिर टक्क लाएर आएर बाख्रा चराएर बस्ने। अनि उतापट्टि अर्को चाहिँ विपक्षको सोल्टिनीहरूले पनि बाख्रा लिएर आउँछ, भैँसी लिएर आउँछ होइन। बाख्रा भैँसी उता हानाहान गर्छ, यता मान्छे आँखा हानाहान पर्छ।
हानाहान गर्ने
खम रमाइलो हुन्थ्यो त्यो बेला।
हुन्थ्यो, तर हाम्रो उमेर गयो।
उमेर कहाँ जान्दा, उमेर त भर्खर आउँदैछ। उमेर आएको भएर त आज हामी यो ठाउँमा आएछौँ, नत्र त हामी उमेर गएको भए त हामी उतै बस्थ्यौँ होला। बाटो अर्ग्यानिक बाटो भने यही हो कि, जाने बब्बाल बाटो
ए अर्ग्यानिक बाटो भनेको एक्सर्साइज पनि भयो नि, बाइकमै हिँड्दा पनि एक्सर्साइज भयो कि यो त।
दामी। दामी दामी। हिमालले छोड्ने छैन होला, छैन।
चुरिया भ्रमुला। अब यहाँबाट हामी भन्ज्याङबाट यता उ यहाँ तल ताल छ, ताल लिन जाने, ताल पनि जुटाएर यार धन्यवाद।
भन्ज्याङ ए हो दाइ, भन्ज्याङ भने धान्ने ला।
पहिले त फोपुजला त यार, फोपुजला त जी, अनि गोपुजला त जी, गोपुजला भेली जा, गोपुजला भेली यार छैन त यार।
हो ल चाहिँ असम गोपुज ल त असम जो डोबुज ल त चाहिँ डोबिन दिला चला भयो क्या फेरि जम्मन बोक्छे क्या।
अँ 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 ल उयो पछाडि, यहीँ पछाडि हो सनसेट भनेको यो गाडीको पछाडि क्या।
इज भन्दा उसे अर्को आएर चाहिँ होटल चोर क्या इजा भन्नु भन्नु म
यो चाहिँ भन्दा चाहिँ म यसलाई के भन्छ त, तकारो, तकारोमा रुमाल राखी।
उठी मुरा मैले जो
ओढिने बा उ त्यो उयो झन् म त ऊ यताबाट हो कि घुमेर। सनसेट, सनसेट
दाइ यसको यहीँ भने अरू दाइ
बेस क्याम्प त्यो सनसेट यो माथि होला।
माथि हो
ऊ त्यो के हो पञ्चपारा, त्यो त क्याम्प हो क्या।
सिङसोर
होइन यो छु ल।
हुँदैन यार।
हाँ?
ए सनसेट त्यही रहेछ, उ त्यही रहेछ क्या।
त्यही होला।
अनि यहाँ चाहिँ उयो छ नि, यहाँ घोडा खचडको हेर्नु नि।
हजुर। कस्तो गनाएको है दाइ। Hotel meet point sunset view भन्ने त पछाडि रहेछ दाइ, उता पछाडि रहेछ सनसेट भ्यू भन्ने त। एक मिनटमा हिमाल छेकिसकेछ।
सबै युके कहाँ कहाँ भन्छ अनि छैन।
सनसेट।
ए
ओ के जारे जिम जेजो, के जारे जिम सनसेट सनसेट सनसेट
पञ्चासे एउटै हो कि यो सबै यो सनसेटको होइन र?
हिँड्नु नि होइन।
पहिला क्याम्प पनि गर्थे यहीँ होइन र के कुन?
ल हामी चाहिँ यहाँनिर खाना खान्छौँ।
त्यतिखेर हामी आएको थियो क्या।
होटल चाहिँ एकदमै लिमिटेड रहेछ यहाँ चाहिँ, लिमिटेड हो कि के हो खै अहिले खासै।
ए ल ठिक छ ठिक छ। ए अहिले दसैँ लागेर हो कि मान्छे त्यति नभएको है? सर सिजन पनि बाटो पनि खत्रै रहेछ हेर।
बर्खा
धेरै वर्ष पहिलादेखि नै हामीले देख्ने गरेको यो चाहिँ पहिला पहिले चाहिँ सजावटको अब त्यो फुलहरू त्योहरू हुँदैन थियो होइन।
बेमा पनि हालिदियो।
अनि हाम्रो गाउँघरमा चाहिँ त्यो गेटहरू बनाउँदा अनि गोठहरू बनाउने बेलामा सजावटको लागि चाहिँ यस्तो खालको लेकतिर मात्र आउँछ है गाइस। यो चाहिँ फेरि यो चाहिँ यसलाई चाहिँ हाम्रो तामाङमा घुगिलाएर भन्छ। यो ल्याएर पुरा बेरेर हरियाली गेटहरू सजावट गर्ने गर्थ्यो।
लहरा
यो तालमा पनि आयो, यो अर्ग्यानिकै ताल हो यो पनि। अब यो ताल यस्तो तालहरू देख्न लागि अलिक कष्टै गर्नुपर्छ।
पर्छ।
अनि बाटो यो पनि बाटै होला है, यताबाट जाऊँ न। ए
झारभित्र पर्छ रे।
ऊ मान्छे हिँडेर पञ्चासीबाट हिँडेर आएको
हो, ए माथि हो पञ्चासी जाने।
हो, यो डाँडा पछाडि त हिँडेर जाने हो।
ओके,
त्यो विदेशीहरू सबै हेर्नु, विदेशीहरू आएको पञ्चास।
ए पञ्चासी गर्न आएको।
ओइ ओइ ओइ
यी झन् तिम्रो हाम्रो छाम ngala mi गरम भयो इसम दिको दिको
तिनीहरू क्या गाह्रो छ। अब हामी ब्याक टु पोखरा होइन त, ब्याक टु पोखरा।
पोखरा। हामीले यही इन गर्ने यहीँ गरौँ।
यो चाहिँ बनमारा, यो बनमारा यो प्योर हो, हाम्रो गाउँतिर पाउने बनमारा यो है। च्याको अघि हिँड्नु नि।
हिँड्न यता उता
यो चाहिँ यार चाहिँ ट्याक ट्याक फोबा खाबले अब हँ।
खापा खापा।
अनि बनमारा ल च्योतोला डिजाइन लबारी मजाले बोक्रो गरेर बनाउँछ नि।
बनमाराले बनाइ खायो, मनमाराले मनै खायो।
यो चाहिँ तिलमी हो है, नेजा खालो हेरौँ हुन्छ होइन।
नेजा खाल्ला मे हो मी आइन बा। पोखरा चाहिँ नदेख्नु है त यहाँबाट।
नयाँ नयाँ हिमाल
यतातिर पोखराको के डाँडा भन्थ्यो त अहिले मैले
ऊ त्यो नौडाँडा
नौ डाँडा यस। ल पञ्चासे भन्ज्याङको सम्मको यात्रा अलमोस्ट अन्तिम भयो।
कम्प्लिट।
हामीले यहाँ खानासाना खायौँ, अब हामी ब्याक हुन्छौँ।
अब यो ल चासुक चुसुक चासुक चुसुक भ्लग आउँछ।
आउँछ। अब सबैलाई यो भ्लग कस्तो लाग्यो भन्नु होला है। राम्रो लाग्यो भने राम्रो भन्नु, राम्रो लागेन भने पनि राम्रै भन्नु है, नराम्रो भन्दै नभन्नु। त्यहाँ नराम्रो कमेन्ट गर्ने होइन नि त्यहाँ फेरि आहा भन्ने, त्यहाँ राम्रोसँग कमेन्ट गर्ने, त्यहाँ सब्सक्राइब सबै गर्ने, अनि धेरै छ अब हामीलाई माया गर्ने, जति गरे पनि हुन्छ,
राम्रो लागेन भने छिछि आहा भन्नु। केही छैन, केही छैन।
केही चाहिँदैन। हेरिराख्नु के हाम्रो भिडियो चाहिँ हेरिराख्नु,
सकेसम्म चाहिँ युरोपियन कन्ट्री युएसतिरबाट हेर्नु।
हेरिराख्ने के। तपाईँ एकछिन फुर्सद भयो होइन, एकछिन टोइलेट जाँदा फुर्सद भयो भने पनि हेरिहाल्नु होइन, अनि एकछिन के गरौँ के गरौँ सक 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 भयो भने नि हेरिहाल्नु है।
हेरिहाल्नु
त्यस्तो हो, यो सबैको समाधान चाहिँ एउटै यही चिज मात्र हो।
हेरिहाल्नु। अनि फेरि त्यो सेयर भन्ने चिज पनि छ त्यहाँ एउटा, त्यसलाई पनि पैसा लाग्दैन है, त्यो पैसा लाग्दैन।
त्यहाँ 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 त्यो तपाईँलाई अहिलेसम्म थाहा छैन होला त्यहाँ थिच्दा के हुन्छ भन्ने कुरो, त्यहाँ राम्रोसँग एक्सपिरियन्स गर्नुहोस् है। ल बाई बाई है सबैलाई, मिठो सम्झना। पोखराको चिनो यो भ्लग तयार भइसकेको छ, बवाल रमाइलो भयो। गणेश दाईलाई धन्यवाद, अनि मलाई पनि धन्यवाद भन्दै
हो त नि, धन्यवाद दुईजनालाई धन्यवाद। आज यहाँको होमस्टेमा पैसा तिरेको पनि धन्यवाद।
आहा धेरै धन्यवाद तपाईँहरूलाई, दुईवटा बियर पनि धन्यवाद,
धन्यवाद।
धन्यवाद, बाई बाई।